पथरी शनिश्चरी नगरपालिका यस्तो भौगोलिक बनावटमा अवस्थित छ जसमा पूर्व पश्चिम राष्ट्रिय लोकमार्ग, उत्तरी भूभाग घना वनले ढाकेको छ, जसमा पूर्व पश्चिम राष्ट्रिय लोकमार्ग, उत्तरी भूभाग घना वनले ढाकेको, पूर्व पश्चिम स्थायी खोला बगर आदि अपराधीहरूको मुख्य अखडा बन्दै गएको र हिजोको अवस्थाभन्दा कैयौँ गुणा बढी विभिन्न प्रकृतिका मानिसहरूको सहज आवागमन, बसोबास र बढ्दो जनसङ्ख्या वृद्धिका कारण स्थानीय नागरिकहरू आफूलाई असुरक्षित महसुस गर्दै आएको पक्ष विगत केही समय यताका विभिन्न घटनाक्रमले पुष्टि गर्दछ। गाउँपालिका नगरपालिकाहरूभन्दा हरेक दृष्टिकोणले पथरी शनिश्चरी नगरपालिकाको संवेदनशीलता बढेर गएको परिप्रेक्ष्यमा हाल क्रियाशील इलाका प्रहरी कार्यालयलाई क्षमता वृद्धि गरी प्रहरी नायक उपरीक्षक डिएसपी नेतृत्वको कमान्ड रहने कार्यालय स्थायी रूपमा राख्न आवश्यक ठहर भएको छ। यसको अविलम्ब व्यवस्थापनका लागि सम्बन्धित कार्यालय समक्ष जोरदार माग गर्दछ। साथै संवेदनशील यस नगरमा सुरक्षा व्यवस्थापन गर्ने सरकारको निर्णयप्रति हाम्रो सङ्घ आवश्यक सम्पूर्ण खाले सहयोग गर्न तत्पर रहेको बेहोरा अनुरोध छ। माननीय मुख्यमन्त्रीज्यू, सुरक्षा व्यवस्था चुस्त कायम हुन सकेन भने स्थानीय उद्योगी, व्यापारी, व्यवसायी तथा आम नागरिकको शान्ति, सुरक्षा र अमन चयनमा सुरक्षा सम्बन्धी कुनै पनि किसिमको अनुभूति वा प्रत्याभूति दिन र पछिल्ला घटनाको सत्य तथ्य सार्वजनिक गर्न सकिएन भने प्रशासनको क्षमता अभिवृद्धि गर्न वा घटनामा संलग्न अपराधीलाई सत्य तथ्यका आधारमा कानुनी दायरामा ल्याएर कारवाही गर्न नसकिए सङ्घले पटक पटक गर्दै आएको खबरदारी र ध्यानाकर्षणको व्यवस्था हुन गयो भने स्थानीय व्यापारी, व्यवसायी र आम नागरिकको शान्ति सुरक्षाका लागि सङ्घले चरणबद्ध आन्दोलनका कार्यक्रमहरू लिएर जान सक्ने बेहोरा हार्दिक अनुरोध गर्दछ। दीपक बस्नेत, महासचिव अशोक कुमार राई, पदार्थ श्री आन्तरिक कानुन तथा न्याय मन्त्रालय, प्रशासन मन्त्रालय, श्री जिल्ला प्रशासन कार्यालय मोरङ, श्री पथरी शनिश्चरी नगरपालिकाको कार्यालय पथरी मोरङ, श्री इलाका प्रहरी कार्यालय पथरी मोरङ। र यो ज्ञापन पत्र म संस्थाको तर्फबाट संस्थाका अध्यक्ष श्री दीपक बस्नेतज्यूलाई माननीय मुख्यमन्त्री शेरधन राईज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु अध्यक्ष दीपक बस्नेतज्यू। र हामी माननीय मुख्यमन्त्रीज्यूबाट केही हाम्रा ज्ञापन पत्रप्रति केही सुझाव सल्लाह दिनुहुन्छ भन्ने पूर्ण अपेक्षासहित यो पथरी उद्योग वाणिज्य सङ्घको ज्ञापन पत्र बुझाउने हाम्रो यो टोलीको कार्यक्रम यहीँ सकिएको म यहाँलाई जानकारी अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
उद्योग वाणिज्य सङ्घको नेतृत्वमा सहभागी हुनुभएका सबै प्रतिनिधि मण्डलका साथीहरू, मान्य प्रदेशसभाका सदस्यज्यूहरू, डिआइजी सर, अब यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो ज्ञापन पत्र बुझाउने काम गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। नगरपालिका अन्तर्गत त्यहाँको मुख्य बजारमा श्रृङ्खलाबद्ध रूपमा केही घटनाहरू विगतबाट चाहिँ हुँदै आएका छन्। पछिल्लो घटना रिना बस्नेतको हत्यासँग सम्बन्धित छ। यी सबै घटनाहरूका बारेमा हामीहरू सबै संवेदनशील छौँ, गम्भीर छौँ र ध्यान आकर्षण चाहिँ विभिन्न माध्यमबाट भइ नै राखेको छ। आज यहाँहरू डेलिगेसन आउँदै हुनुहुन्छ भन्ने सूचना मैले हिजै प्राप्त गरेको थिएँ। त्यही भएर डिआइजी साहबलाई पनि के रहेछ सबै कुराहरू सुनौँ, अनुसन्धानको स्थिति के छ भनेर डिआइजी साहबलाई पनि यहाँ मैले बोलाएको छु। यहीँ हुनुहुन्छ तपाईँहरूकै सामुन्नेमा। यो घटना घट्ने बित्तिकै तत्कालै डिआइजी साहब लगायत सुरक्षा प्रशासनलाई हामीले आवश्यक अध्ययनको निम्ति, छानबिनको निम्ति, अनुसन्धानको निम्ति हामीले कुराकानी गऱ्यौँ र अहिले यो घटनाको चाहिँ अनुसन्धानको काम अहिले भइराखेको छ। अब अन्तिममा घटनाको वास्तविक तथ्यहरू आउँछन् नै, तर त्यहाँको चाहिँ शान्ति सुरक्षाको अवस्था र ती त्यस्ता घटनाहरू के कारणले घटनाहरू चाहिँ एकपछि अर्को घटिराखेका छन्, अलि बढी संवेदनशील हुनुपर्ने चाहिँ अवस्था त्यहाँनिर छ। त्यहाँ राजनीतिक दलहरू छन्, त्यहाँ चाहिँ अब हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ उद्योग वाणिज्य व्यापार क्षेत्रका चाहिँ संस्थागत रूपमा अब सबै पदाधिकारी हुनुहुन्छ, नागरिक समाज छ। त्यो चाहिँ एकदम छिट्टै एउटा नयाँ सहरमा रूपान्तरित भएको त्यो बजार छ। त्यसो हुँदाहुँदै पनि यस्ता खालका चाहिँ घटनाहरू त्यहाँभित्र किन कसरी घटिराखेका छन्, त्यहीँभित्रकै यहाँहरू अलि बढी चाहिँ गम्भीर र संवेदनशील हुनुपर्ने चाहिँ अवस्था छ। त्यसका कारणहरूको खोजी गर्नुपर्ने, त्यहाँभित्रका विकृति र विसङ्गतिका अपराधजन्य चाहिँ क्रियाकलापहरू गतिविधिहरू किन कसरी भइराखेका छन्, अलिकति नजिकबाट पहिचान गर्नुपर्ने, खोजी गर्नुपर्ने र ती त्यस्ता घटनाहरू नदोहोरिउन् भनेर एउटा समाधानका चाहिँ कुराहरूलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ त्यसपछि सबै पक्ष बसेर एउटा विशेष अब अभियान हामीले त्यो चाहिँ अब जनचेतना अभियान चलाउनु पर्ने हो कि के गर्नुपर्ने हो कि एउटा त्यो मैले चाहिँ महसुस गरिराखेको छु। त्यो सुरक्षाको प्रबन्ध गर्ने कुरा त्यहाँ इलाका चाहिँ अब स्तरको चाहिँ प्रहरी कार्यालय त्यहाँ छँदैछ नै, त्यहाँ इन्सपेक्टरको कमान्डमा हाम्रो कतिजना अब सुरक्षा युनिटहरू हाम्रा चाहिँ अब सहयोगी एउटा चाहिँ आधारहरू हुन्। अब सुरक्षा निकाय इलाका प्रहरी कार्यालय छ, त्यसलाई स्तरोन्नतिलाई डिएसपी कार्यालय हामीले राख्दा त्यहाँ मतलब अलिकति सङ्ख्या थपिन्छ र यहाँ चाहिँ अब सुरक्षाको चाहिँ ठुलो चाहिँ एउटा युनिट छ भनेर एउटा मनोवैज्ञानिक रूपमा ती गलत मतलब मनसाय भएका मान्छेहरूलाई अटोमेटिक एउटा उसमा राख्ने एउटा माध्यम यो सुरक्षाको युनिटहरू भनेको चाहिँ। मुख्य कुरा चाहिँ स्थानीय तहबाट हामीले नै ती त्यस्ता चाहिँ पक्षहरूलाई कसरी खोजी गर्ने, अध्ययन गर्ने र मान्छेहरूलाई रूपान्तरण गर्ने र समाजलाई सभ्य राख्ने, एउटा स्वस्थ एउटा अनुशासित ढङ्गले चाहिँ समाजलाई अगाडि बढाउने कुरामा सबैले नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यो घटना घट्न बित्तिकै डिआई साहब लगायत हामीले चाहिँ कुराकानीहरू गरेर त्यहाँ डिएसपी साहबलाई पठाउने काम त्यहाँ चाहिँ भएको छ। अहिले पनि त्यहीँ हुनुहुन्छ होइन?
अहिले सर भएको आज आएको छ, अब हामी अर्को व्यवस्था गर्दैछौँ।
ए अच्छा। त्यसो भएर चाहिँ अहिले डिआई साहबले पनि केही कुरा राख्नुहुन्छ। अब त्यो इलाका मतलब चाहिँ प्रहरी कार्यालयलाई स्तरोन्नति गरेर तत्काल डिएसपी सहितको चाहिँ अब टिम त्यहाँ राख्न सकिन्छ सकिँदैन र पनि सम्भावनाका कुराहरू डिआई साहबले चाहिँ बताउनुहुन्छ। तर यो घटनाहरूका बारेमा चाहिँ अब प्रदेश सरकार एकदमै चाहिँ गम्भीर छ, दोषीहरू खोजी गर्नुपर्छ, पत्ता लाग्नुपर्छ र आगामी दिनमा यी यस्ता खालका घटनाहरू चाहिँ दोहोरिनु हुँदैन। यो कुरामा हामीले चाहिँ केन्द्रित भएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैले यहाँहरूले यो ज्ञापन पत्र मार्फत जे कुराहरू यहाँ उल्लेख गर्नुभएको छ यसका बारेमा प्रदेश सरकारले सकारात्मक रूपमा चाहिँ यी कुराहरूलाई ग्रहण गरेर आवश्यक पहल कदमी लिने कुरा, सुरक्षाको चाहिँ प्रबन्ध गर्ने कुरा र दोषीहरूलाई चाहिँ छिटो पत्ता लगाएर अनुसन्धानको चाहिँ फाइनल निष्कर्ष ल्याउने कुरामा सम्बन्धित सुरक्षा निकायहरूलाई ताकेता गर्ने कुरामा, निर्देश गर्ने कुरामा प्रदेश सरकार अगाडि बढ्छ। र अब केही कुरा चाहिँ अहिलेसम्मको अनुसन्धानको चाहिँ स्थिति के छ र अब सुरक्षा प्रबन्धको बारेमा चाहिँ हामी के सोचिराखेका छौँ भन्ने कुराको बारेमा अलिकति डिआई साहबले चाहिँ बताउनुहुन्छ।
अब यहाँहरूले यी ज्ञापन पत्र आज ल्याएर माग्ने मुख्यमन्त्रीलाई पेस गर्नु भएको छ। योभन्दा अगाडि नै विभिन्न हाम्रो अन्तर्क्रिया र विभिन्न फर्मल इन्फर्मल औपचारिक अनौपचारिक कुराकानीमा यी कुराहरू आइसकेका नै हुन् र पथरी चाहिँ एरियामा चाहिँ विभिन्न घटनाहरू घटेको छ भन्ने जुन यहाँहरूले सरकार राख्नु भएको छ त्यो विषयमा चाहिँ प्रदेश प्रहरी कार्यालय एकदमै संवेदनशील र गम्भीर भएर लागिरहेको अवस्था छ। अब योभन्दा अगाडि पनि यो घटनाहरू घट्नुभन्दा अगाडि नै हामीले त्यहाँ चाहिँ डिएसपीको दरबन्दी गराएर त्यहाँ अलिकति जनशक्ति थप्नुपर्छ कि भन्ने हिसाबले हामीले त्यो अनुसार तयारी गरेर माथि तालुकमा चाहिँ प्रहरी प्रधान कार्यालय मन्त्रालयतिर हामीले लेखापढी गरेको अवस्था नै छ। हो, तपाईँहरूले त्यो माग गर्नुभन्दा अगाडि नै हामीले त्यो अनुसारको एउटा चाहिँ योजनाहरू बनाएर अब यता सुनसरी र झापामा चाहिँ हाइवेतिर चाहिँ डिएसपीहरूको दरबन्दी विभिन्न भएको, तर मोरङमा चाहिँ गछिया कटेजदेखि उता उर्लाबारीसम्म कहीँ डिएसपीको दरबन्दी छैन, यहाँ राख्नुपर्छ भन्ने हिसाबले हामीले यो योजना पहिले नै गरेर त्यो अनुसार तयारीहरू गरिरहेकै अवस्था छ। त्यही हिसाबले त्यहाँ डिएसपी राख्दाखेरि एउटा गाडीको चाहिँ हामीलाई आवश्यकता पर्ला भनेर हामीले आन्तरिक मामला मन्त्रालयमा अनुरोध गरेपछि त्यहाँ अहिले पथरी इप्रका पथरीकै नाममा एउटा गाडी चाहिँ अब टेन्डर निस्किने क्रममा छ, आजभोलि नै टेन्डर निस्किन्छ होला। केही समयपछि एउटा गाडी पनि त्यहाँ नयाँ गाडी थप हुन्छ। यो तपाईँहरूलाई यो ज्ञापन पत्र दिनुभन्दा अगाडि अथवा यो घटना अहिले जुन अहिले अन्तिम घटना घट्यो, तपाईँहरूलाई रहस्यमय घटनाहरू घट्यो भन्नुभएको थियो, त्यो घटनाहरू घट्नुभन्दा अगाडिकै घटनाको कुरा हो। हेर्नुहोस्, अब प्रहरी एक्लैले मात्रै गर्दा केही हुने होइन, तपाईँहरूकै सहकार्य चाहिन्छ। तपाईँहरूकै त्यहाँ सामाजिक विकृति विसङ्गतिको सम्बन्धमा जति हामीलाई थाहा हुन्छ त्योभन्दा बढी तपाईँहरूलाई थाहा छ। तर के भने एकले अर्कोलाई विश्वास गर्ने वातावरण बन्नु पऱ्यो। मेन कुरो विश्वास हो। प्रहरीले जनतालाई विश्वास गर्नु पऱ्यो, जनताले प्रहरीलाई विश्वास गर्नु पऱ्यो। अब हामीले गरेको काम कारबाहीलाई तपाईँहरूले शङ्काको दृष्टिले हेर्ने, हामीले तपाईँलाई शङ्काको दृष्टिले हेऱ्यौँ भने त कहिले पनि यो त टुङ्गिँदैन। एउटा व्यक्ति परिवर्तन हुँदैमा त्यहाँ तात्विक ठुलो परिवर्तन हुन्छ भन्ने पनि होइन कि व्यक्तिले त केही गर्ला, तर चाहिँ मेन एउटा सिस्टमले काम गर्नु पऱ्यो। त्यस कारण चाहिँ हामी त्यसमा लागिरहेका छौँ र हामीले अब पथरीमा चाहिँ सिसिटिभी पनि राख्ने भनेर यो मोरङले 1 करोड 12 लाखमा चाहिँ यो हाइवेतिर चाहिँ सिसिटिभी राख्नलाई चाहिँ यी बिल्डिङ पनि निकालिसकेको अवस्था छ। अब तपाईँहरूलाई थाहा छ, अब यो सरकारी रकमहरू खर्च गर्ने आफ्नै प्रक्रिया प्रोसेसहरू हुन्छन्। अब मैले चाहेर आजको भोलि लगेर राख्न सक्दिनँ। 1 करोड 12 लाखको यी बिल्डिङ हुन्छ, त्यसको एक महिना प्रोसेस, त्यसो गर्दाखेरि अब 1.5-2 महिनाभित्र त्यहाँ हाम्रो सिसिटिभीहरू पनि पथरी बजारहरूमा हामी चाहिँ अहिले त हाइवे केन्द्रित गर्दैछौँ। तर हामी तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ, उद्योग वाणिज्य सबै आउनु भएको छ भनेदेखि त्यही बेलामा तपाईँहरूले पनि अलिकति केही कतैबाट चाहिँ स्थानीय सरकारहरू अब स्थानीय चाहिँ उद्योग वाणिज्यहरू अरूबाट छ भने भित्री भित्री ठाउँमा पनि त्यो सिसिटिभीलाई त्यही बेलामा गर्न सकियो भने एउटै प्रोजेक्टमा त्यो हुन्छ। हेर्नुहोस्, सुरक्षा व्यवस्था अलिकति मजबुत गर्न सकिन्छ। हामी त्यहाँ मान्छे थपेर डिएसपी राख्ने कुरालाई अब हामी सकारात्मक छौँ, लागिरहेको छौँ, हुन्छ अब त्यहाँ डिएसपी, तर के छैन त्यहाँ। त्यस कारण हामीले तत्काललाई काजमा भए पनि लहर राखेर केही जनशक्ति त्यहाँ थपेर पथरीमा चाहिँ गर्ने भन्ने कन्फर्म यस्तै चाहिँ हामीले मान्छे मागिसक्यौँ। अब ढिलो चाँडो तपाईँ एक दुई दिनमा त्यहाँ डिएसपी आइहाल्छ। त्यो डिएसपी आएर त्यहाँ मान्छे थप्ने कुरालाई तपाईँ विशेष तपाईँहरूलाई टिभी राख्ने कुरो कन्फर्म भयो। गाडी तपाईँहरूलाई चाहिँ नयाँ गाडी आउँछ एक दुई महिनाभित्र। तर म तपाईँहरूलाई यसका बावजुद पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँ हाम्रो विश्वास र सहकार्य सबभन्दा मेन कुरो हो। हेर्नुहोस्, तर एउटै कुरो म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्रहरी तपाईँहरूकै लागि बसेको, तपाईँहरूलाई विश्वास गर्नु हेर्नु। कोही मान्छे एकजना त्यहाँ चाहिँ अलिकति चाहिँ आफ्नो चाहिँ पदीय दायित्व निर्वाह गर्ने क्रममा अथवा व्यावसायिक ढङ्गले नलाग्न सक्छ, तर सम्पूर्ण चाहिँ अब प्रहरी नै यो हाम्रो चाहिँ यस्तो छ भनेर तपाईँहरूले प्रहरी सङ्गठनप्रति नै एउटा चाहिँ आरोप लाग्ने अथवा आक्षेप लाग्ने हिसाबको चाहिँ तपाईँहरूले त्यो नगरेर हामी सहकार्य गरेर गयौँ भने त्यहाँ आगामी दिनमा त्यहाँ घटनाहरू नघट्ने र त्यहाँ भएको चाहिँ घटनाहरूको चाहिँ एउटा तात्विक निष्कर्षमा पुग्न हामी लाग्छौँ। यसको चाहिँ रिजल्ट चाँडै नै आउँछ र त्यहाँ डिएसपी सिएसपी राख्ने, डिएसपीहरू राखेर सुरक्षा व्यवस्था गर्ने, गाडी गर्ने, सिसिटिभी राख्ने, यो 2 महिनामा सबै कुरा तपाईँहरूको कम्प्लिट भइहाल्छ। त्यो गाडीको लागि टेन्डर आन्तरिक मामला मन्त्रालयले पथरीको लागि नै भनेर त्यहाँ चाहिँ हामीले लेखेर त्यहाँबाट निकाल्दैछ गाडीको लागि टेन्डर पथरीको लागि र अरू एक दुईवटा यी प्रकारको लागि छ। त्यो चाहिँ पथरीको चाहिँ मेरै जोडले त्यहाँ पथरीमा डिएसपी राखेपछि त्यहाँ एउटा एक्स्ट्रा गाडी चाहिन्छ, एउटा गाडीले पुग्दैन भनेर अरू गाडी नयाँ गाडी आउँदैछ।
यस्तो हो, एक अब डिएसपी राख्ने कुरा अब पक्का नै भइहाल्यो होइन।
हजुर
अब गाडीको प्रबन्ध गर्ने त हाम्रो प्रदेश सरकार कै तर्फबाट गाडी मतलब चाहिँ गर्ने त्यो प्रक्रिया अगाडि बढिसक्यो। मेन पावर पनि थपिन्छ, सिसिटिभी हाइवेमा राख्ने अब कार्यक्रमै छ।
सिसिटिभी
त्यहीसँग चाहिँ मिलाएर चाहिँ त्यहाँको उद्योग वाणिज्य सङ्घ, त्यहाँको नगरपालिकाले पनि त्यही बेलामा सहकार्य गरेर यो भित्रभित्रको चाहिँ बजारको विभिन्न चाहिँ यो क्षेत्रमा पनि त्यो जडान भयो भने त्यसले पनि ठुलो चाहिँ एउटा मद्दत पुग्छ। यो भयो। त्यसपछि अर्को चाहिँ तपाईँहरू त्यहाँ घोत्लिनुपर्ने चाहिँ त्यहाँको सुरक्षामा डिएस साहब, त्यहाँको सुरक्षा निकाय तपाईँहरू जम्मै बसेर अब यो किन यस्तो घटनाहरू चाहिँ यो कुनै मतलब त्यहाँ चाहिँ होटल रेस्टुरेन्टहरू मतलब मद्यपान अबेलासम्म मतलब त्यो चल्छन्, मद्यपान यो चाहिँ जाँड रक्सी सेवनको कारणले भइरहेछ कि कुनै आपराधिक समूहहरूको सेल्टर छ कि त्यहाँ, कुनै सङ्गठित समूहहरूको सेल्टर छ कि त्यहाँ, कि मतलब के छ त्यहाँ चाहिँ, र यस्तो खालको चाहिँ घटनाहरू चाहिँ घटिरहेछन्, यसको कारणहरूको अलिकति खोजी गरेर त्यसै प्रकारको सजगता, त्यसै प्रकारको चाहिँ अब सचेतनताका चाहिँ कदमहरू चाल्दाखेरि र सुरक्षाले पनि त्यसै प्रकारको चाहिँ आवश्यक चाहिँ कदमहरू त्यहाँ चाल्दाखेरि वास्तवमा स्थितिलाई चाहिँ एउटा सामान्य एउटा उसमा ल्याउन सकिन्छ।
सङ्गठित समूह।
त्यसो भएर एकपटक चाहिँ अलिकति सिरियसली त्यहाँ तपाईँहरू चाहिँ एकपटक बस्नुहोस्, अनि त्यसपछि सम्भावित स्थितिहरूको आङ्कलन गरेर अनि सुरक्षालाई पनि हामीले त्यसै प्रकारको सूचनाहरू दिएर सहयोग गर्नु पर्यो, अनि सुरक्षा पनि त्यसै प्रकारले त्यसपछि परिचालन हुन पर्यो।
अनि सबैले अलिकति व्यवस्थित रूपमा चाहिँ सङ्गठित रूपमा सबैले चाहिँ आवश्यक कदमहरू चाल्दाखेरि वास्तवमा चाहिँ यस्ता खालका घटनाहरू चाहिँ नदोहोरिने खालको स्थिति चाहिँ निर्माण गर्न सकिन्छ।
को हकमा चाहिँ पछिल्ला त्यहाँका दुई तिनवटा घटनालाई हेर्दाखेरि डिआई साहब पनि हुनुहुन्छ, घटना घटिरहेका छन्, एकपछि अर्का घटना घटेका छन्। सीसीटीभी क्यामेराका फुटेजका अपराधी पत्ता लाग्न सकेका छैन।
अच्छा।
यो चाहिँ कस्तो भइदियो भने घरको दैलोमाथि नाक टाँस्ने अनि अब सापले कहिले टोक्दैन भने जस्तो नि, देख्दाखेरि सीसीटीभी क्यामेरा हो भने त्यसको असर बाहिर पब्लिकमा केही नपर्ने स्थिति विकास भएको छ। त्यसो हुँदा पुलिस प्रशासन र पब्लिकको सहकार्य त अनिवार्य भयो त्यो जनचेतनाको लेभलबाट। प्रशासनिक पक्षलाई घटना किन कसरी त्यही मात्रै घटिरहेको छ भन्ने कुराको हामीले जान्नु परेन, तर अनुसन्धान गर्ने तहबाट चुस्त पङ्क्ति परिचालन आवश्यक छ जस्तो लाग्छ मलाई।
यो अपराधहरूको बारेमा नि अघि मुख्यमन्त्रीजीले भन्नुभयो कि पथरीमै किन घट्छ, बढी किन घट्छ भन्ने प्रश्न अलिक महत्त्वपूर्ण छ सर। किनभने त्यहाँ अपराधीहरूलाई सेल्टर बनाउन पनि उपयुक्त क्षेत्र भयो, फुत्त निक्लिँदा जङ्गल जाने सबै कुराले सुविधा छ। अर्को भौगोलिक रूपमा पनि हामी त्यस्तै खालको भूगोलमा छौँ र उत्पादनको क्षेत्रमा पनि पथरीमा कस्तो छ भन्दा चाहिँ यो उत्पादनको चाहिँ क्षेत्र उँधोतिर डाँडा जमिनहरू नमिलेको बसोबासको मात्रै जमिन छ। त्यसले गर्दा पनि त्यहाँ चाहिँ एउटा अभाव जनसङ्ख्याको बस्तीहरू पनि छ। अब यो अभावको बिचमा दिनै पछि नयाँ नयाँ मोडलहरू मान्छेका विभिन्न प्रकृतिका चाहिँ व्यवसायहरू चाहिँ अहिले फस्टाएका दुर्व्यसन बढेका देखिन्छन्। र अब एउटा घटना घटेपछि मात्रै हामी सचेत हुने खालको परिस्थितिले हामीलाई ठिक ठाउँमा लगिराखेको छैन। अहिले हामीले खोजेको हिजो पनि हाम्रो पथरीमा सायद मलाई थाहा छ पहिलो चाहिँ प्रहरीसँग हाम्रो छलफल हिजो भयो सर। हिजो चाहिँ 10 वर्ष पछाडिको छलफल जस्तो लाग्छ मलाई। त्यहाँभन्दा अगाडि प्रहरी चाहिँ स्थानीय सरकार र जनतासँग छलफल पनि त्यही पनि हिजो उपमेयर मेयरको उपस्थितिमा र वाणिज्य सङ्घको निम्तोमा मात्रै आउनुभयो। उहाँहरू आफै खोजेर जनतासँग नेगोसिएसन गर्ने अथवा चाहिँ त्यहाँका चाहिँ भएका सङ्घ संस्थासँग चाहिँ अलिक नङ्ग्रो मासुको सम्बन्ध बनाउने अनि आफ्नो अभावका कुराहरू सेयरिङ गर्ने कुरा त्यहाँ भएन। त्यहाँ प्रमुखसँग त्यो केही चाहिँ कार्यकुशलता चाहिने रहेछ। प्रहरी वर्दीको कुरा एउटा कुरा, एउटा मान्छे पात्र फेरिदिँदा होइन सर, पात्रभित्र नै के छ उसका चाहिँ एक्टिभिटिज, नागरिकसँग सम्बन्ध, प्रभावकारिता, उसको क्रियाशीलताका कुरा पनि हुँदो रहेछन्। हामीले हेऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ हिजो छलफल भयो र हिजो पनि हामीले पनि राख्यौँ, हामी पनि त्यहाँ सहभागी थियौँ। सुरक्षाको छलफलमा हामीले भन्यौँ कम्तीमा मानस त्यो घरवालादेखि लिएर त्यो घरमा बस्ने व्यवसाय गर्ने मान्छेको सेन्टिमेन्टका कुरा पनि तथ्याङ्क राख्ने, अभिलेखीकरण गर्ने, को मान्छे डेरा बसेको छ त्यो घरहरूको चाहिँ नम्बरिङ गर्ने, नम्बरिङ गरेर कस्ता कस्ता मान्छे त्यो घरमा डेरा बस्छन् अनि यी सबै तथ्याङ्कहरूको लगाएर 500 घरमा यति परिवार बस्छ, यस्तो यस्तो परिवार बस्छ भन्ने कुराहरू सबै चाहिँ एउटा तथ्याङ्क चाहिँ सिर्जना गर्ने हो भने मान्छेहरू किन त्यो घरवाला पनि अलिक सचेत हुन्छ होइन, एउटा सचेत हुन्छ। अब दुर्व्यसनका मान्छेहरू ल्याएर थुन्ने भन्दा नि अब त्यहाँ चाहिँ चेतनामूलक कार्यक्रमहरू चाहिँ विभिन्न कार्यक्रम आयोजना प्रहरी र पब्लिक, एकजना पुष्कर सर यहाँ भएका बेला चाहिँ एउटा प्रहरी पब्लिक पार्टनरसिप प्रोग्राम चलाउनु भएको थियो पुष्कर कार्की सरले, त्यसले राम्रै गरेको थियो। विद्यालयमा जाने बच्चाहरूलाई चाहिँ युनिफर्मको व्यवस्था गरेको थियो, एउटा लोगो व्यवस्थापन गराएको थियो। अनि बच्चा सबैभन्दा ठुलो सूचना चाहिँ साथीको साथीले दिन्छ, को दुर्व्यसन गएको छ भन्ने कुरा उसलाई सुरक्षित बनाउन सक्यो भने त्यसले पनि सूचना प्रहरीलाई दिने, प्रहरीलाई देख्दा त्यो बच्चा नआत्तिने खालका सिर्जना चाहिँ व्यवस्थित सिर्जना त्यो के भन्छ त्यो डर त्रास हटाउने र सूचना चाहिँ त्यो बच्चाहरूबाट पनि लिने। कोलातमाले धेरै बच्चा यही रानीमा पनि बच्चाहरू चाहिँ वारिपारि ओसार पसार बच्चाहरू पक्राउ परिरहेछ। त्यसले गर्दा त्यो बच्चाको सूचना हामीबाट प्राप्त हुँदैन कि उसकै साथीबाट हुन्छ र त्यो मान्छेबाट सूचना लिनका लागि ऊ त भएर चाहिँ प्रहरीसँग मेरो सम्बन्ध छ भन्ने त्यो बच्चाले थाहा पाउनु पर्यो, अन्त दिन्छ सूचना। त्यसले गर्दा यस्ता खालका गतिविधिहरूलाई अलिक व्यवस्थित अभिलेखीकरण गर्ने, घरमा नम्बरिङ गर्ने, त्यो कस्तो मान्छे बस्छ होइन, अब चाहिँ कस्ता कस्ता मान्छेहरूको परिचालन भइरहेका छन्, यस्ता गतिविधिहरूलाई अब सूक्ष्म तरिकाले हामीले चाहिँ एउटा अभिलेखीकरण गरेनौँ भने हिजोकै हिसाबमा मात्रै अब हामी जाने स्थिति छैन सर। किनभने अपराधीले पनि आफ्ना चाहिँ मोडलहरू चेन्ज गरेर आइरहेका छन् अनि परिस्थिति पनि अलिकति एडभान्स छ। अब घटनाको क्रममा अब मोबाइल पनि अब चाहिँ ठिक ठाउँमा प्रयोग भएको छैनन्, अब त्यसका पनि चाहिँ नकारात्मक असरहरू चाहिँ समाजमा परिरहेको छ। त्यसले गर्दा यो विकृतिको समाधान गर्न प्रहरी जुन ठाउँमा प्रमुख हुनुहुन्छ उहाँको कार्यक्षमताका कुरा पनि जोडिएका छन्। त्यसले पब्लिक अब हिजो भन्नु इन्सपेक्टर साहबले एउटा मेरो गाडी बिग्रेको छ, थन्केको छ, म निकाल्न सकिरहेको छैन, अहिले हामी चाहिँ पेट्रोल लगाएर चाहिँ मुभ गर्न सकिरहेका छौँ भन्नुभयो। अनि हामीले भन्यौँ तपाईँलाई त्यो भएको कुरा तपाईँलाई थाहा छ, यो त यो टिमलाई त थाहा छैन, उद्योग वाणिज्य यहाँको स्थानीय सरकारलाई थाहा छैन, उद्योग वाणिज्य सङ्घ छ कहिले अन्तर्क्रिया गर्नुभएको छैन, तपाईँले यहाँ 10 लिटर तेल बोकेर उद्योग वाणिज्य सङ्घको अध्यक्ष त आउनुहुन्न फेरि होइन, त्यो गाडी बिग्रेको छ तपाईँको बनाइदिउँ भन्दै त चाहिँ उद्योग वाणिज्य सङ्घ स्थानीय सरकार पनि आउँदैन। कम्तीमा तपाईँले नेगोसिएसन गर्न सक्नुभयो त, तपाईँ आफैसँग पहिला समीक्षा गर्नुहोस्, आफै समीक्षा गर्नुहोस्, आफैतिर फर्किनुहोस् भन्ने सम्मका कुराकानी राख्यौँ। अब यसले गर्दाखेरि त्यहाँ जाने प्रमुखहरूलाई सरहरूले पनि अलिकति यस्ता चाहिँ यो व्यक्तिगत सिर्जना गर्ने के अरे कति त प्रशिक्षण पनि आवश्यक हो जस्तो पनि लागेको छ सर हामीलाई। किन त्यहाँ जाने सम्बन्ध बढाउने होइन, जाने एउटा फटाले ल्याएर पक्रेको छ, थुनेको छ, अनि त्यसका मात्रै गुनासा सुन्ने अनि त्यसका मात्रै कुरा गर्ने भन्ने हो भने त्यो त्यसले काम गर्दैन सर, त्यो प्रशासनबाट काम हुँदैन। तर त्यहाँ जाने त्यहाँको पब्लिकलाई गर्ने, स्थानीय सङ्घ संस्थासँग सम्बन्ध बढाउने, गोष्ठीहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने, अपराधीका बारेमा छलफल चलाइदिने, यी गरिदियो भने के भने समाजमा ए सत्य चाहिँ प्रहरी एकदम चाहिँ समाज सबै सङ्घ संस्थालाई परिचालन गरेको छ है, अब चाहिँ सुरक्षाको अब चाहिँ नयाँ इन्सपेक्टर साहब अथवा डिएसपी साहबले अब चाहिँ कसैलाई छोड्नु हुनु भएन, सबैतिर अन्तर्क्रिया गर्नु, अब कोही अपराधी उम्किँदैन भन्ने मानसिकताको मानसिक विकास गर्ने कुरा पनि ठुलो हो कि सर। त्यसले गर्दा यो खालको परिचालनको व्यवस्थापन सबैतिर, पथरी मात्रै होइन सर, सबैतिर नै सचेततापूर्वक चाहिँ हुनुपर्छ। किन भन्दाखेरि काहीँ मान्छे मारेको छ पथरीको जग्गामा ल्याएर फालिदिन्छ, डम्पिङ भयो हाम्रो क्षेत्र चाहिँ। अनि हामी अहिले पथरीमा एडभान्स छ, त्यहाँ व्यापारीहरू इमान्दार छन्, तर अब व्यापारीको सुरक्षाका लागि राजनीतिक पार्टी सबै सङ्घ संस्थाहरू चाहिँ अब आफै लाग्ने स्थिति बनेको छ। किनभने पथरीमा व्यवसाय गर्न जाने कि नजाने भन्ने प्रश्नमा पथरीमा जान नसक्ने कन्डिसन छ, तर यो मिडियाहरू र बाहिर जुन हाम्रा कुराहरू गएका छन् त्यसले गर्दा अलिकति हामीलाई चाहिँ असहज भएको छ। त्यसले गर्दा सरहरूले पनि यस्ता कुरालाई अलिक सचेततापूर्वक त्यहाँका चाहिँ सङ्घ संस्थासँग सम्बन्ध बढाउने अभिलेखीका कुराहरूलाई व्यवस्थित गरिदिनु भयो भने हामीलाई सुविधा हुन्छ भन्ने लाग्छ।
होइन, यस्तो छ हेर्नुहोस्, अब तपाईँहरूले भनेको कुरालाई नै सङ्गठनले चाहिँ त्यसलाई आत्मसात गरेर अहिले चाहिँ 2-3 महिना भयो हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर लिएर आएको छौँ। त्यो 12वटा चाहिँ थिमेटिक एरियामा हामी काम गर्ने, साइबर क्राइमदेखि लिएर यी सबै कुराहरूमा गर्ने भनेर स्कुल स्कुलमा गएर चाहिँ विद्यालयका भाइ बहिनीहरूलाई सुद्धा राखेर कमिटीहरू बनाएको छ। यतापट्टि स्थानीय सरकारहरूसँग पनि बनाएको छ। अब यो घरको अभिलेख राख्ने, घरको नम्बरिङ गर्ने कुरा त यो स्थानीय सरकारहरूको जिम्मामा पर्ला होइन? होइन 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 होइन, छलफल त अब त्यही त भन्दैछु म।
छलफल गर्नु हुन्छ नि सर।
12वटा चाहिँ थिमेटिक एरियामा हामी काम गर्दैछौँ, त्यसमा यी कुराहरू पनि पर्छ। यसमा प्रहरीले सहजीकरण गर्ने हो, तर प्रहरी भन्दा स्थानीय सरकारहरूले यसमा अलिकति सहयोग गरिदिनु पर्छ। मैले त्यही भएर सहकार्य र सहयोग चाहिँ जरुरी छ है त्यहाँ भनेको कारण त्यही हो। त्यस कारण म अब 2-4 दिनमा एसपी साहबलाई पनि पठाउँला त्यहाँ, तपाईँहरूलाई एउटा छलफल कार्यक्रम राख्नु होला, नभए सिडिओ साहब चाहिँ एसपी साहब आएर एउटा चाहिँ गरेर स्थानीय सरकारलाई पनि राख्ने, त्यसपछि के गरेर अगाडि बढ्ने, त्यहाँको वास्तविक के गर्दा हुन्छ भन्ने कुरो तपाईँहरूकैबाट चाहिँ राय सल्लाह लिएर अगाडि बढ्ने।
हजुर हजुर
र यो सुदृढीकरण गर्ने कुरामा अब अहिले नै माननीय मुख्यमन्त्रीबाट भइसकेको छ, सबै कुरा व्यवस्था भइसकेको छ।
ठिक छ, सिरियस छ।
हुन्छ त। अनि एकचोटि गइदिन जरुरी छ कि उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकारलाई बोलाउँदा आसपास अरू जोडिएर सबै भेला भइहाल्छौँ हामी।
अच्छा, ठिक छ, त्यो अनुसार।
हवस्।